नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। प्रधानमन्त्री केपी ओलीले पूर्व राजालाई सोधे, मलाई साथ देऊ भन्नुहुन्छ, केमा साथ माग्नु भएको हो? पूर्व राजा ज्ञानेन्द्र शाह लोकतान्त्रिक व्यवस्था बमोजिम राजनीतिमा आउने भए स्वागत गर्न तयार रहेको प्रधानमन्त्रीको भनाई। पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत। पूर्व राजाको सक्रियता विरुद्ध राजनीतिक दलहरू एकजुट, हुकुमी शासन चलाउन खोज्ने प्रवृत्ति किमार्थ स्वीकार्य नहुने स्पष्टोक्ति। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 सम्बोधन गर्दै उनको शुभकामना सन्देशलाई स्वागत तथा ऐक्यबद्धता जनाएको भन्दै सरकारले पर्यटन प्रवर्धक रमेश राज बास्तोलालाई सोधे 24 घण्टे स्पष्टीकरण। पूर्व राजाको स्वागतले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पनि प्रयोग। कुलमान घिसिङले बुझाए मन्त्री परिषदले सोधेको स्पष्टीकरण, आफ्नो नियुक्ति रद्द गर्ने तथा पदबाट हटाउने लगायतका पत्रमा उल्लेखित कुनै पनि कारवाही हुन नपर्ने उल्लेख। सरकारलाई कुलमानको जवाफ, भारतसँग महसुल बढाउन अनुमति दिने, आफै स्पष्टीकरण सोध्ने। रवि लामिछानेले पोखरा पुगेर दोस्रो पटक बुझे तारिख, भोलि रूपन्देही जाने। अमेरिकाबाट निकाला हुने नेपालीको संख्या 38 पुग्यो। दार्जिलिङ घुम्न भन्दै भारतको पुणे पुर्याएर नेपाली महिला बिक्री गर्ने गरेको खुलासा। नुवाकोटका 32 वर्षीय मानबहादुर तामाङ र 24 वर्षीय थोकर भनिने सामे बहादुर तामाङ पक्राउ। काठमाडौँमा हत्या गरी बोराभित्र राखेर फालेको अवस्थामा एकजना महिलाको शव फेला, हत्या आरोपमा 5 जना पक्राउ। हमासद्वारा गाजा युद्ध विराम वार्ताको दोस्रो चरण अघि बढाउन माग। युगाण्डामा जारी 4 देशीय महिला T20 cup अन्तर्गत आजको खेलमा युगाण्डालाई घरेलु मैदानमै हराउँदै नेपाल विजयी। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।